हेलो मिस्टर जोजो, तपाईलाई चाहिँ मैले यो भिडियो बनाउँदैछु। तपाईको कतिवटा भिडियोको चाहिँ रिप्लाई दिनुको लागि चाहिँ है, यो भिडियो मार्फतै मैले तपाईलाई चाहिँ त्यो रिप्लाईहरू चाहिँ दिँदैछु। जोजो, तपाईले चाहिँ हाम्रो एसकेएम पार्टीको युवा नारीहरूमाथि चाहिँ साह्रो बेसी ब्लेम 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 लाउनु हुँदैछ। अस्ति भन्नु हुँदै थियो अपोजिसनसँग झगडा गरेर यता उता गरेर एसकेएम पार्टीको युवा नारीहरूले चाहिँ पुरा बदनाम गर्यो भनेर भन्नुहुँदै थियो। अनि फेरि अस्ति एउटा भिडियो बनाउनु भयो, जति पनि क्षेत्रमा राम्रोसँगले काम गरेको छैन अरे एसकेएम पार्टीको कार्यकर्ता, एसकेएम पार्टीको युवा नारीहरूले अनि सीएलसी टिमले चाहिँ राम्रो काम गरेको छैन भनेर चाहिँ एउटा भिडियो बनाउनु भएको थियो। यो निकै भाइरल भएको छ, तपाईँको निकै सेयर पनि भएको छ है। अनि तपाईँ चाहिँ एसकेएम पार्टीको हो कि क्यापको हो कि एसडिएफ पार्टीको? अझै पनि हामी कन्फ्युजै छौँ है जोजो। तपाईँले घरि ब्लेम लाउनुहुन्छ एसकेएम पार्टीको युवा नारीहरूमाथि, घरि लाउनुहुन्छ मिटिङ गर्नु दिएन अरे अपोजिसनलाई, त्यो पनि एसकेएम पार्टीले नै भन्दै भन्नुहुन्छ। अनि उहाँ अहिले तपाईँ पुरा खुसी हुनुभयो अरे है क्याबको मिटिङहरू हुँदाखेरि। हामी तपाईँलाई बुझ्नै सकेको छैनौँ जोजो, तपाईँ एसकेएम पार्टीको कि एसडिएफ पार्टीको हो कि क्याबको? अनि भिडियो मार्फत चाहिँ तपाईँले भन्नुहुन्छ हाम्रो सीएम साहबको चाहिँ पुरा चढाइ बढाइ गरेर माथि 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 लानुहुन्छ। हामी एसकेएम पार्टीको युवा नारी नै कन्फ्युजमा छौँ क्या जोजो। अनि तपाईँले भन्नुहुँदै थियो हाम्रो एसकेएम पार्टीको युवा नारीहरूले चाहिँ राम्रो कामै गर्दैन, खालि बदनाम हुने काम गर्छ झै झगडा गरेर। अनि जति पनि अहिले नोकरीमा अब हाल्यो, जति पनि पहिला पोसियो भोटभन्दा अगाडि, त्यो पनि एउटै घरको 4 जना 5 जना चाहिँ एसकेएम पार्टीको कार्यकर्ताले त्यसरी लगायो अरे, चेप्यो अरे भन्दै भन्नुहुँदै थियो। हाम्रो एसकेएम पार्टीको युवा नारी कार्यकर्ताहरू कसले पनि हामीलाई चाहिँ सीएम साहबले त्यस्तो खालको संस्कार दिनुभएको छैन है जोजो। हामीलाई चाहिँ हाम्रो है भगवान सीएम साहब पीएस गोले सरले चाहिँ कहिले पनि यसलाई चेप त्यसलाई चेप आफ्नो मान्छेलाई चेप भनेर कहिले पनि भन्नुभएको छैन। हामीलाई चाहिँ भन्नुहुन्छ जो चाहिँ गरिबी छ, जो गरिब भन्दा गरिब छ उसलाई चाहिँ दिनु भनेर भन्नुहुन्छ। अरे हाम्रो त क्षेत्रमा थुप्रोजनाले त्यस्तो गरिबको नानीहरूले त पुराले पाए त जोजो। उहाँहरूले एक भोट पनि एसकेएम पार्टीमा लगाएको छैन, तर पनि उसको उहाँको जो जेन्युन छ घरमा, एकदम उहाँको घरमा आमा बाउ कोही पनि काम गर्ने छैन नि, त्यो घरको नानीहरूले पाएको छ है। तर एसकेएम पार्टीमा एक भोट पनि लगाएको छैन जोजो। हाम्रो चाहिँ मुख्यमन्त्री सरले चाहिँ सेम है पीएस गोले सरले चाहिँ कहिले पनि हामीलाई त्यस्तो खालको संस्कार दिनुभएको छैन। एकदम गरिब भन्दा गरिबको सेवा गर भनेर भन्नुहुन्छ। अनि त्यस्ता खालके कामहरू हामी गरिरहेका छौँ। अनि तपाईँले भन्नुहुँदै थियो हामीले चाहिँ एसकेएम पार्टीको युवा नारीहरूले चाहिँ बदनाम गरे अरे। अरे तपाईँले चाहिँ के सोच्नु भएको छ जोजो? तपाईँलाई त केही पनि थाहा छैन। जो 9देखि खट्ने युवा नारीहरूले चाहिँ एसकेएम पार्टीमा कतिको योगदान दिएको छ। त्यत्रो तनासाई 25 वर्षको सरकार ढलाउनेलाई चाहिँ कसरी चाहिँ ढलाएको छ, त्यो चाहिँ एसकेएम पार्टीको युवा नारीहरूलाई सँग चाहिँ नसोध्नुहोस् तपाईँले। अनि तपाईँ त हिजो अस्ति भर्खर 24मा मात्रै आउनुभएको रहेछ नि, तपाईँकै मुखर बिन्दुबाट सुनेको। अनि तपाईँले चाहिँ खालि ब्लेम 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 लाउनुहुन्छ एसकेएम पार्टीको युवा नारीहरूलाई, कार्यकर्ताहरूलाई, खालि त्यस्तो खालको ब्लेम लाउनुहुन्छ। होला जति पनि है अब गर्यो होला, अब नबुझ्ने मान्छेहरूले गर्यो होला, तर खालि तपाईँले चाहिँ एसकेएम पार्टीको युवा नारीहरूलाई मात्रै लाउनु हुँदैछ नि। तर जो जो आइन्दादेखि चाहिँ यस्तो ब्लेम लाउने काम चाहिँ नगर्नुहोस् है हाम्रो युवा नारीहरूलाई। अनि हामीलाई चाहिँ जेल नेल केस कसरी धाउनुपर्छ त्यो पनि नसिकाउनुहोस् तपाईँले। अस्ति तपाईँले भन्नुहुँदै थियो नि, मलाई चाहिँ के को डर पनि छैन, म जेल नेल गरेर आएको मान्छे हो भनेर मलाई भन्नुहुँदै थियो एउटा भिडियोमा। तपाईँलाई यो भिडियोबाट म भन्न चाहन्छु, हामी मल्लीको नारी युवाहरूलाई चाहिँ नसिकाउनुहोस् है तपाईँले।
जेल नेल केस कसरी धाउनुपर्छ भनेर हामी मल्लीको नारी युवाहरूलाई चाहिँ नसिकाउनुहोस्, नसुनाउनुहोस्। हामीलाई चाहिँ कसरी धाउनुपर्छ, कसरी जानुपर्छ, के गर्नुपर्छ भनेर हामी मल्लीको युवा नारीहरूलाई चाहिँ नसिकाउनुहोस्। अनि तपाईलाई चाहिँ म यो भिडियोबाट चाहिँ भन्न चाहन्छु कि तपाईँको कतिवटा भिडियो देख्दा चाहिँ मेरो खुन तातेर आउँछ क्या, खुन तातेर आउँछ जो तपाईँले खालि ब्लेम ब्लेम ब्लेम, कतिवटा राम्रो काम गरेको कुरा पनि बताइदिनुहोस् न। खालि खालि है झगडा गर्यो अरे, घरि कोनि के गरेन अरे, काम राम्रो गरेन अरे। खालि तपाईँले त हाम्रो सीएम साहब अनि हाम्रो एमएलए मन्त्रीहरूको बिचमा चाहिँ खालि के हो आगो लाउने काम मात्रै गर्नुहुँदैछ नि। त्यस्तो काम चाहिँ कहिले पनि नगर्नुहोस् है जो। तपाईँलाई म मल्लीको एउटा नारी शक्तिले चाहिँ एउटा वार्निङ दिन चाहन्छु कि तपाईँले चाहिँ यस्तो चाहिँ आगो लाउने काम चाहिँ हाम्रो युवा नारी एसकेएम पार्टीको लिडर है हाम्रो सीएम साहब पीएस गोले सर अनि हाम्रो जति पनि कार्यकर्ताहरू छ, जति पनि एमएलए मन्त्रीहरूको बिचमा चाहिँ आगो लाउने काम नगर्नुहोस् है। अनि तपाईँले कतिवटा राम्रो काम गर्नुभएको छ, म तपाईँलाई धन्यवाद पनि दिँदैछु। कतिवटा राम्रो राम्रो भिडियो बनाएर है कसलाई सहयोग गर्नुपर्छ, कसलाई के गर्नुपर्छ, कति ठाउँमा कामहरू भएको थिएन त्यो कामहरू कसरी गर्नुपर्छ भनेर पनि म एकदम त्यसमा पनि म तपाईँलाई धन्यवाद दिन्छु, किनभने तपाईँले राम्रो खालको भिडियो बनाउनु भएको छ नि। तर खालि नारी युवाहरू अनि एसकेएम पार्टीको कार्यकर्ताहरूमाथि चाहिँ ब्लेम लाउने काम चाहिँ कहिले पनि नगर्नुहोस्। कतिवटा त राम्रो काम गरेको कुरा पनि गरिदिनुहोस् न, भिडियो बनाइदिनुहोस् न ल जोजो। अनि म यो भिडियो मार्फत चाहिँ म के भन्न चाहन्छु भने जति पनि अहिले सोसल मिडियामा चाहिँ यो चरित्र हरण गरिरहेको छ नि नारीहरूको, त्यो मान्छेलाई पनि म यो भिडियोबाट वार्निङ दिन चाहन्छु कि जसले पनि यस्तो काम गर्नुहुँदैछ अनि हाम्रो नारीहरूमाथि एकदम नराम्रो भिडियोहरू, नराम्रो पोस्टहरू गर्दै है चरित्र हत्या सोसल मिडियाबाट गर्नुहुँदैछ नि, तपाईँलाई भेट्यो भने चाहिँ तपाईँको मुखबाट चाहिँ के निक्लिने गरिकन हामी कुर्छौँ त्यो तपाईँलाई मात्रै थाहा, हामीलाई मात्रै थाहा छ। तपाईँको मुखबाट चाहिँ म डाकर निक्लिने गरिकन चाहिँ हामी कुर्छौँ है, याद गर्नुहोस्। खालि चरित्र हरण, अरे किन यस्तो गरेको? 25 वर्षमा एसडीएफ पार्टीले त पुरा गर्यो हाम्रो युवा, हाम्रो नारीहरूमाथि, तर त्यसमा हाम्रो नारीहरू पुरा शिकार भएको छ है। बिचरा हाम्रो नारीहरू त्यति बेला कति रुएर कति उहाँहरू गरे होला, तर तपाईँहरूले अहिलेसम्म बोल्नु भएको थिएन त। अहिले यो एसडीएफ पार्टीको सकुन म्याडमले चाहिँ निकै बोल्नु हुँदै थियो, कुनै के है ब्ला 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 के के भन्नु हुँदै थियो। तर म्याडम तपाईँले चाहिँ सोच विचार गरेर मात्रै बोल्नुहोस् है। अनि कोमल चामलिङ म्याडमलाई पनि म यहाँबाट भन्न चाहन्छु कि तपाईँले एकदम सोच विचार गरेर मात्रै बोल्नुहोस् है। कतिवटा कुरा चाहिँ त्यसै ब्लेम नलगाउनुहोस्। तपाईँले पुरा ब्लेमहरू लगाएर है आमामा सोसल मिडियामा जो जुवारी खेलेको टाइपको बनाउनु खोज्नु हुँदैछ नि, हाम्रो एसकेएम पार्टीको नारीहरू पनि कम छैन है। देख्नुभयो होला नि हाम्रो है कविता सापकोटा म्याडमले कति राम्रो खालके सुझाउ दिनुभएको छ तपाईँहरूलाई। अनि हाम्रो जुनु म्याडमले कति राम्रो राम्रो है उयो दिनुभएको छ, तपाईँहरूलाई सुझाउ दिनुभएको छ नि। तपाईँहरूले पनि त्यसरी नै राम्रो काम गर्नुहोस्। हाम्रो सीएम साहबलाई हेर्नुहोस्, हाम्रो भगवानलाई हेर्नुहोस्, हाम्रो जति पनि 9देखि खटेको युवा नारीहरूलाई कति है दुःख परेको छ, के परेको छ, त्यो सबै उहाँले चाहिँ लाक्पा जोजो है उहाँको माध्यमबाट पनि उहाँहरूले हेल्प गर्नु भइरहेको छ। अनि जति पनि हाम्रो एमएलए मन्त्रीहरू हुनुहुन्छ अनि पार्टीको सीएलसी प्रेसिडेन्ट ओएसडी को मार्फतबाट उहाँले कति राम्रो राम्रो कामहरू गर्नु भइरहेको छ। तपाईँहरूलाई त्यो त केही थाहा छैन। हाम्रो सीएम साहबले चाहिँ कति साह्रो राम्रो राम्रो काम गर्नुभएको छ, तर तपाईँहरू खालि ब्लेम लाउने ब्लेम लाउने ब्लेम लाउने मात्रै कुराहरू गर्नु भइरहेछ नि। कोमल म्याडमले पनि एकदम ब्लेम मात्रै लगाउनु भइरहेको थियो। अनि सकुन म्याडम त झन् उहाँ त अब नम्बर 1 नै हो, पहिल्यैदेखिको झुट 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 बोल्ने। अनि तपाईँहरू पनि बेसी यसरी उयो नगर्नुहोस् अनि आफै बोक्सी आफै धामी चाहिँ नहुनुहोस् है। म यो भिडियो मार्फतबाट भन्न चाहन्छु। अनि म यो भिडियो चाहिँ मैले मिस्टर जोजोलाई बनाएको हो है।
जोजोलाई म यो भिडियोबाट यही भन्न चाहन्छु कि तपाईले पनि है एसकेएम पार्टीमा आउनु भएको छ भने राम्रोसँगले काम गरेर जानुहोस्। हाम्रो मुख्यमन्त्री सरको है एकदम दिल जितेर जानुहोस्। अनि जति पनि युवा नारी है एसकेएम पार्टीको कार्यकर्ताहरूले गरेको कामहरू पनि हेर्नुहोस्। खालि झगडा गर्यो अरे त्यस्तो खालके ब्लेम नलाउनुहोस् अनि राम्रो काम गरेको छैन अरे भन्दै आगो लाउने कामहरू गर्नुहुँदैछ नि, यो चाहिँ कदापि नगर्नुहोस् है। हामी युवा नारीहरूबाट चाहिँ तपाईलाई यही सुझाव दिन चाहन्छु। हुन्छ, धन्यवाद।
मल्ली क्षेत्रको हाम्रो एसकेएम पार्टीको सीएलसी प्रेसिडेन्ट ओटी लेप्चाज्यूलाई एकदम म नमस्कार, एकदम सम्मानको साथमा म एकदम फ्याफुलो गर्न चाहन्छु। के गर्नु, तपाईले जस्तो मिस्टर जोजोलाई चाहिँ यो चाहिँ चेतावनी हो त म भन्न सक्दिनँ। तपाईले चाहिँ मलाई एकदम डरलाग्दो चेतावनी दिनुभएको छ है। तर तपाई एउटा ठुलो ओहदामा रहनुहुने व्यक्ति हुनुहुन्छ, सीएलसी प्रेसिडेन्ट हुनुहुँदो रहेछ है। त्यसले गर्दाखेरि म तपाईलाई सम्मानको साथमा म एकदम तपाईलाई म नमस्कार अनि फ्याफुलो गर्न चाहन्छु है। र अस्ति मैले एउटा सीएम साहबको भाषण उठाएर मैले एउटा सारा सिक्किममा जति पनि हाम्रो के अरे एउटा घरमा एउटा पनि नौकरी नहुने है, एउटा पनि अहिलेसम्म नौकरी नपाएको विषय लिएर मैले बोलेको थिएँ है। त्यसमा तपाईलाई के विषयमा हट भयो, केमा तपाईले त्यो मेरो भिडियोमा मैले के चाहिँ अन्याय बोले र तपाईले मलाई त्यस्तो तपाईले चेतावनी दिन्जेलसम्मको चाहिँ मैले के गल्ती गरेछु है। र म तपाईलाई एउटा कुरा चाहिँ म यहाँबाट स्पष्ट भन्न चाहन्छु हाम्रो मल्ली क्षेत्रको सीएलसी प्रेसिडेन्ट ओटी लेप्चाज्यूलाई कि तपाईले मलाई त्यसरी तपाईले मलाई चेतावनी दिइरहनु पर्दैन। तपाईलाई यदि के अरे मेरो मलाई मन परेन, मलाई मेरो त्यो मैले सारा सिक्किमको जनताको तर्फबाट हाम्रो जति पनि के अरे हाम्रो गोले साहबले चाहिँ गोले साहबलाई के अरे राम्रो सोचेर एसकेएम पार्टीलाई राम्रो होस् भनेर चाहिँ मैले जनताको तर्फबाट चाहिँ मैले अपिल गर्दाखेरि चाहिँ म नराम्रो भएछु भनेदेखि चाहिँ म यहाँबाट म हाम्रो ओटी लेप्चाज्यूलाई म यो पनि भन्न चाहन्छु कि त्यो मलाई तपाईले चेतावनी दिइरहनु भन्दा चाहिँ यहाँ मिस्टर जोजोलाई गोली नै ठोकिदिँदाखेरि पनि म हाँसी हाँसी त्यो गोली थाप्न म रेडी छु भनेर म यहाँबाट भन्न चाहन्छु है। अनि अर्को कुरा चाहिँ तपाईले एउटा कुरा चाहिँ के गर्नु भएछ भनेदेखि चाहिँ अहिलेसम्म चाहिँ जतिजनाको पनि जसको घरमा नौकरी छैन, गरिब दुखीको घरमा नौकरी छैन, त्यो गरिब दुखीहरू चाहिँ के अरे पार्टीमा बेसी यताउता गरेर एसडीएफ पार्टी रुङ्गी बसेर कुनै कुन चाहिँ पार्टी रुङ्गी बसेर चाहिँ नौकरी नपाएको भनेर भन्नुभएको छ है। तपाई जस्तो एउटा ठुलो यत्रो ठुलो ओहदामा रहनु हुने सीएलसी प्रेसिडेन्ट, मल्ली क्षेत्रको सीएलसी प्रेसिडेन्ट गर्नु हुँदो रहेछ। म तपाई ओटी लेप्चाज्यूलाई म सम्मानको साथमा तपाईलाई म एउटा कुरा भन्न चाहन्छु, तपाई जस्तो एउटा यत्रो ठुलो ओहदा सम्हाल्नु भएको व्यक्तिले चाहिँ त्यो खालको त्यो बोल्नु, त्यो शब्द निकाल्नु सायदै मिल्दै मिल्दैन होला जस्तो लाग्छ। तपाईले यो कुरामा बहुत एनालाइज गर्नुपर्छ तपाईले। किन भन्दाखेरि चाहिँ आज 2019 देखि 2024 सम्म हेर्नुहोस्, हाम्रो माथि गोले साहबले पनि सीएम साहबले पनि के अरे कत्रो कत्रो नेता एसडीएफ पार्टीमा 10 वर्ष 12 वर्ष 15 वर्ष मिनिस्टर गर्ने व्यक्तिहरूलाई चाहिँ एसकेएम पार्टीमा ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ कतिजनालाई त टिकटै दिनुभयो, अहिले मन्त्रीमण्डलमा रहनु के अरे रहेर काम गर्नु हुँदैछ है। कतिजना चाहिँ ओएसडीहरू चेयरम्यानहरू बनाउनु भएको छ त, त्यो पनि हेर्नुहोस् न तपाईँले होइन। किन हाम्रो के अरे सारा सिक्किमको त्यो बिचरा गरिब दुखी जनतालाई चाहिँ तपाईँले ए एसडीएफ पछि रह्यो, बीजेपी पछि रह्यो, कंग्रेस पछि रह्यो, तपाईँ जस्तोले त्यो भन्नु मिल्दैन होला। तपाईँ यो कुरामा गम्भीरतापूर्वकले सोच्नुभयो भने चाहिँ राम्रो हुन्छ। म ओटी लेप्चाज्यूलाई तपाईँलाई पनि म हो तपाईँको पनि कति कुरा सजेसन म मान्छु, तपाईँको भिडियो मैले हेरेँ, तर मेरो पनि तपाईँलाई सजेसन छ कि म सजेस्ट गर्न चाहन्छु कि तपाईँले त्यो मिल्दैन। किनभने माथि हाम्रो नेता हाम्रो सीएम साहबको काम गरे पनि हेर्नुहोस्, उहाँले त कसैलाई पोजिसन अपोजिसन भनेर उहाँले त छुटाउनु भएको छैन नि त होइन। अनि तपाईँले चाहिँ त्यो गरिब दुखीहरूको चाहिँ के अरे खालि एसडीएफ रुँगेर चामलिङ रुँगी बसेर चाहिँ काम नभएको त भन्नु मिलेन होला नि त। तपाईँले चाहिँ त्यो पनि भन्नुभएको रहेछ भिडियोमा है। यो एकदम त्यो तपाईँले यसलाई समयमा तपाईँले सुधार्नु भयो भने चाहिँ यो शब्दहरू चाहिँ तपाईँले सुधार्नु भयो भने चाहिँ राम्रो हो जस्तो लाग्छ है। अर्को कुरा, तपाईँ यदि मैले हाम्रो के अरे सारा सिक्किमको जति पनि जसकोमा नौकरी छैन है, ब्याकआउट भएको जनताको तर्फबाट बोलिदिँदाखेरि चाहिँ तपाईँलाई हर्ट हुन्छ, तपाईँलाई दुख्छ, तपाईँले सहनु सक्नुहुन्न भनेदेखि म फेरि पनि तपाईँलाई भन्न चाहन्छु है, मलाई मार्नुहोस्, बरु मार्नुहोस्, म यो मिस्टर जोजो मर्नु रेडी छ, मर्नु रेडी छ है। तर म के अरे हाम्रो एसकेएम पार्टीको लागि, गोले साहबको लागि नै म के अरे राम्रो होस् भनेर है, हाम्रो एसकेएम पार्टी समयमा राम्रो होस्, गोले साहबलाई राम्रो होस्। आज त्यो जति पनि सारा सिक्किममा जो जसको घरमा गरिब दुखीको घरमा चाहिँ छोराछोरीले एउटा काम एउटा नोकरी पाएको छैन, त्यो घर घरमा चाहिँ दियो भने चाहिँ के अरे कति चाहिँ गोले साहबलाई आशीर्वाद दिन्छ होला, एसकेएम पार्टीप्रति चाहिँ कति थ्याङ्कफुल हुन्छ होला उहाँहरू, त्यो हो सोचाइ मेरो है। अनि तपाईँले चाहिँ म यहाँबाट अर्को सजेस्ट तपाईँलाई के गर्न चाहन्छु भनेदेखि चाहिँ म तपाईँलाई आज पनि भन्न चाहन्छु, हामीले खालि अपोजिसन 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 नभनौँ होइन। गरिब दुखी ठुला ठुला मान्छे चाहिँ सबै जोइन भइसकेर एसकेएम पार्टीमा जोइन भएर उहाँहरूलाई फक्काई फक्काई ल्याएर जोइन गरेर होइन, कोही मन्त्रीमण्डल गर्नु हुँदैछ, कोही चेयरम्यान ओएसडी, कोही सीएलसी प्रेसिडेन्ट, युथ कन्भेनर इत्यादि गर्नु हुँदैछ है। तर बिचरा त्यो सोझ सिधा सोझालाई चाहिँ हामीले चाहिँ किन खालि अपोजिसन अपोजिसन मात्रै भनिरहनु होइन, दिउँ न त लु हो नि त। उहाँहरूको बिचरा गल्ती भयो भने पनि त उहाँहरूले अपोजिसन पार्टीले सघायो भने पनि त एउटा घरमा एउटा नोकरी त दिउँ न त। अन्त दिएर पनि फेरि बादमा पनि उहाँहरूले चाहिँ अपोजिसन पार्टीलाई नै सघायो भने चाहिँ ठिक हो, तपाईँ हामीले एक्सन लिनुपर्छ, त्यो म मान्छु म। तर उहाँहरूलाई चाहिँ बिचरा एकताल गरेको गल्ती चाहिँ बार बार उहाँहरूलाई दोहोऱ्याइरहनु भएन नि होइन। तपाईँ त एउटा झन् सीएलसी प्रेसिडेन्ट हुनुहुँदो रहेछ होइन, तपाईँले चाहिँ एसडिएफ पार्टी पछ्याइरहेर चाहिँ उहाँहरूको काम नभएको भन्नु त मिल्दै मिल्दैन। ओटी लेप्चाज्यू, तपाईँलाई म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु, समयमा तपाईँले त्यो शब्द नबोलेकै राम्रो तपाईँलाई है। अनि ठुला ठुला व्यक्तिहरू सबै एसकेएम पार्टीमा जोइन गर्ने, सबैजनाले ललाई फक्काइ गरेर के अरे उहाँहरूलाई पार्टीमा ल्याउनु पर्ने। अनि हाम्रो जनता बिचरा त्यो तल गरिब दुखी जनता चाहिँ बिचरा उहाँहरूलाई चाहिँ ए तँ एसडिएफ, तँ के अरे बीजेपी, तँ कङ्ग्रेस, तँ क्याब भन्दै उहाँहरूलाई चाहिँ खालि टार्गेट चाहिँ नगरौँ भन्ने सजेसन हो मेरो, त्यस्तो नगरौँ भन्ने सल्लाह हो मेरो है। अर्को कुरा तपाईँले मिस्टर जोजो तपाईँले दुईटा नाउँमा खुट्टा हाल्ने काम नगर्नुहोस् भनेर भन्नुभएको रहेछ है। म तपाईँलाई एउटा याद दिलाउन चाहन्छु, पक्का हो तपाईँले भन्नुभएको रहेछ अर्को पनि के 2024हरू भन्दा अगाडि त मैले तपाईँलाई देखेकै थिइनँ भनेर भन्नुभएको छ है। पक्का हो, आज पनि भन्न चाहन्छु म के अरे एसकेएम पार्टीको फाउन्डर त हुँदै होइन है, तर जस्तो 2019मा सरकार आयो, 2020मा म जेल हाल्यो, एसकेएम पार्टी आएपछि जेल गएँ। आज पनि म तपाईँलाई यहाँबाट भन्न चाहन्छु, जेल गएँ, जेल बसेर आएँ। त्यहाँदेखि 2022को लास्टमा चाहिँ म तपाईँकै एरियामा, तपाईँकै कन्स्टिट्युन्सीमा मल्ली बजारको ग्राउन्डमा गोले साहब आउनु भएको थियो है, त्यहाँनिर ठुलो मिटिङ गर्नु भएको थियो। त्यहाँ 2022को लास्टमा चाहिँ म आएर त्यहाँनिर तपाईँकै एरियामा आएर म जोइन गरेर मेरो मिसेसहरूदेखि लिएर सबै गाउँका भाइ बहिनीहरू पनि आएर जोइन गरेर चाहिँ म जुन दिनदेखि जोइन गरेँ त्यो दिनदेखि चाहिँ म एसकेएम पार्टीमा निरन्तर खटेर आएको मान्छे हो। फेरि मेरो यो भन्नुको मकसद यो होइन कि मलाई एसकेएम पार्टीले चाहिँ गोले साहबले मलाई अन्याय गर्यो है, हाम्रो सोरेङ चाखुङको एमएलए साहब आदित्य गोलेले चाहिँ के अरे मलाई अन्याय गर्यो भन्नु चाहेको होइन। म कहिले पनि त्यो सोच्दिनँ। मैले भने मलाई कुनै मतलब छैन, मैले आज पनि भन्दैछु नि मलाई कुनै मतलब छैन, म हिजोअस्ति आएको मान्छे हो। तर ए बाबा, त्यो गरिब दुखीलाई चाहिँ तपाईँ हामीलाई चाहिँ एउटा सीएम साहबले चाहिँ तपाईँ हामीलाई चाहिँ दिने जग्गामा त राखेको होला नि त, हामीले आफै मात्रै लिने जग्गा चाहिँ लिने पोस्टमा राखेको होइन होला नि त, हामीलाई चाहिँ दिने जग्गा दिने पोस्टमा राखेको होला नि त। तर हाम्रो सारा सिक्किमको कतिवटा कार्यकर्ता चाहिँ, कतिजना कार्यकर्ता चाहिँ यस्तो छ, मलाई चाहिँ यो पोस्ट चाहिँ अब यो 5 वर्ष चाहिँ खालि लिने पोस्ट मात्रै, आफूले आफूलाई लिने मात्रै पोस्ट दिएको हो जस्तो सोचाइ छ, सोच गरेर काम गर्दछ। त्यसले गर्दाखेरि मैले त्यो भिडियो उठाउनु कर लागेको। आज दुःख लाग्छ, कतिजना बाबुआमाहरू कतिजना बस्तीमा जाँदाखेरि बिचरा एउटा घरमा एउटा नोकरी गर्ने भाइ बहिनी छैन, तर त्यो घरमा हेऱ्यो भने चाहिँ फेरि भाइ बहिनीहरू छोराछोरी पढेर पनि बसेकोहरू पनि छ। आज कोही कम्पनीमा काम गर्दैछ बिचरा, कोही दोकानतिर गर्दैछ, कोही होटेलतिर गर्दैछ, अनि त्यो दुःख लाग्छ। अनि त्यसलाई हामीले चाहिँ खालि अपोजिसन भनिरहनु मिल्दैन लेप्चाज्यू, म तपाईँलाई यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु। अनि जुन दिनदेखि म 2022 को लास्टमा तपाईँको एरियामा आएर मैले जोइन गरेँ, त्यो दिनदेखि म निरन्तर खटेको। अनि म तपाईँलाई दुईटा नाउँको कुरा गर्दाखेरि चाहिँ म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, मिस्टर जोजोको चाहिँ एउटा पनि रेकर्ड हुँदैन, सबै कुरामा गद्दारी गर्न सक्छ मिस्टर जोजोले। एउटा कुरा तपाईँलाई म स्पष्ट भनिदिन चाहन्छु, सबै कुरामा के अरे होला, कोही बेला हामीले ढाँट्नै पर्छ, कोही बेला छल्नै पर्छ, कोही बेला कसैलाई के अरे हामीले नढाँटिकन हुँदैन। तर पार्टीमा चाहिँ जुन पार्टीमा यो मिस्टर जोजोले जोइन गर्छ नि, त्यहाँदेखि चाहिँ यो मिस्टर जोजो नि एकोरे हो, एकोरे भेडा हो, एकोरे भेडा। त्यो रातभरि जय एसडीएफ, दिनभरि जय एसकेएम भन्दै हिँड्ने मिस्टर जोजो होइन नि। तपाईँलाई म एउटा याद दिलाउन चाहन्छु, 2024 भन्दा अगाडि चाहिँ सारा सिक्किमको हाम्रो एसकेएम पार्टीको युवा चेलीहरू पनि कोही पनि भिडियोमा बोल्थेन। एसडिएफ पार्टीको त्यस्तो डरलाग्दो विरोधमा बोल्ने भिडियोमा, पर्सनली भिडियोमा आफ्नो फेसबुक आइडीबाट चाहिँ कसैले पनि बोल्ने आँट गर्थेन। तर म तपाईँलाई भन्छु, पूर्ण जोजो तामाङ, पूर्ण जोजो तामाङमा सर्च गरेर हेर्नु होला, 2024 भन्दा अगाडिको भिडियो चाहिँ मैले हाम्रो गोले साहबको सपोर्टमा, एसकेएम पार्टीको सपोर्टमा र चामलिङ साहबको विरोधमा, एसडिएफ पार्टीको विरोधमा चाहिँ मैले कति डरलाग्दो डरलाग्दो चाहिँ भिडियो बोलिदिएको छु। कति बहुत बहुत त्यो पनि भाइरल भएको छ। अहिलेदेखि चाहिँ त्यो यस्तो चाहिँ होइन कि 2024मा सरकार आएर चाहिँ यत्रो छाती खोलेर छाती फुकालेर चाहिँ बोलेको मिस्टर जोजो होइन यो। तर त्यति बेलाको 2024 भन्दा अगाडिको चाहिँ पूर्ण जोजो तामाङमा हेर्नु होला, तपाईँलाई म त्यो याद दिलाउन चाहन्छु। अनि म तपाईँलाई यहाँबाट भन्न चाहन्छु कि दुईटा नाउँको कुरा गर्नुहुन्छ है, मैले हाम्रो एसकेएम पार्टीको म त्यति बोल्ने त मैले पनि आफ्नो करियर बनाएको छु होला नि त होइन। मैले सघाएपछि त मैले मेरो लागि बोलेको छैन, सारा सिक्किमको जनता, पछौटे परेको जनता, युवा चेलीको तर्फबाट चाहिँ मैले बोलिदिएको हो। अनि यदि म त्यो बोल्नु पाउँदिनँ र मैले त्यो राख्नु पाउँदिनँ भनेदेखि चाहिँ म यहाँबाट यो पनि भन्न चाहन्छु, तपाईँले दुईटा नाउँको कुरा नगर्दा हुन्छ मलाई, कि मलाई पार्टीबाट एक्सपेल गरिदियो भने पनि म हाँसी हाँसी एक्सेप्ट गर्छु, निकालिदियो भने पनि म एक्सेप्ट गर्छु। तर मेरो मकसद कहिले पनि यो होइन कि एसकेएम पार्टीलाई नराम्रो देख्ने, नराम्रो बनाउने, नेतालाई नराम्रो बनाउने होइन। हामी कार्यकर्ता चाहिँ ठिक हुनुपर्छ भन्ने मेरो उद्देश्य हो, मेरो सोचाइ हो। पहिला हामीले पनि कति कुरा, हामी एसडिएफ पार्टीमा हुँदाखेरि हामीले पनि कति कुरा गल्ती गरेको छौँ, त्यो दिनहरू हेर्छु म। र आज एसडिएफ पार्टी त्यसै गएको होइन, तपाईँलाई म यहाँबाट भन्न चाहन्छु, एसडिएफ पार्टी पनि त्यसै गएको होइन, कार्यकर्ताले गर्दाखेरि चाहिँ एसडिएफ पार्टी गयो। त्यति बेला हामी पनि थियौँ एसडिएफ पार्टीमा, हाम्रो पनि मिस्टेक भयो कति कुरा है। त्यसले गर्दाखेरि त्यो चाहिँ हाम्रो एसकेएम पार्टीमा नहोस्। म पनि चाहन्छु गोले साहब सधैँभरि के अरे सिक्किमको सीएम साहब मुख्यमन्त्री भइरहोस्, एसकेएम पार्टी सधैँभरि हाम्रो सिक्किममा रहिरहोस्, म पनि चाहन्छु। त्यसले गर्दाखेरि कहाँ बिग्रिँदैछ भनेदेखि चाहिँ हामीले यो चाहिँ यसो गर्नुपर्छ भनेर हामीले पनि त्यति सजेस्ट गर्ने त हामीले त्यति त बनाएको छौँ होला नि त। हामीले त्यो हाम्रो एसकेएम पार्टीमा हामीले त्यतिको त हामीले बोल्ने, दुई शब्द बोल्ने जग्गा त बनाएको छौँ होला नि त, आएर जोइन गरेर पनि, बादमा जोइन गरेर भए पनि। अनि म तपाईँलाई एउटा कुरा अन्तमा पनि म भन्न चाहन्छु है, यो मिस्टर जोजो चाहिँ सारा सिक्किमको गरिब दुखी जनताको लागि बोल्ने छ, आवाज उठाउने छ है। अनि यसमा तपाईँले मलाई के अरे यसमा मलाई तपाईँले वार्निङ, थ्रेटनिङ त्यसरी दिनु पर्दैन। यदि मलाई मन पर्दैन, मलाई तपाईँले के अरे म बोलेको चाहिँ तपाईँहरूलाई सहनु सक्दैन र म बोलेको चाहिँ तपाईँहरूलाई मनै परेन भने मलाई मारिदिनु पर्यो, मलाई गोली ठोकिदिनु हो, यहाँ हाँसी हाँसी त्यो कुरा चाहिँ एक्सेप्ट गर्छ मिस्टर जोजोले। र म अन्तमा पनि भन्न चाहन्छु, यहाँबाट म अपिल गर्न चाहन्छु सीएम साहबलाई, आज पनि म अपिल गर्न चाहन्छु कि सारा सिक्किममा यस्ता के अरे जनताहरू छ, यस्तो पब्लिकहरू छ कि बिचराहरू रातभरि, रातमा निन्द्रा छैन, दिनमा भोक छैन उहाँहरूलाई आफ्नो छोराछोरी हेरेर। र त्यस्ताहरूलाई चाहिँ आइन्दादेखि चाहिँ इन्भेस्टिगेसन गरी गरी, फेरि पनि म भन्न चाहन्छु, इन्भेस्टिगेसन गरेर पुरा सीएम साहबको अफिसबाट मन्त्री मण्डलले पनि स्पेसल, सारा सिक्किमको हाम्रो मन्त्री मण्डलज्यूले पनि स्पेसल स्पेसल के अरे मान्छेहरू खटाएर चाहिँ, व्यक्तिहरू खटाएर चाहिँ नोकरी दिया जाओस् भनेर म भन्न चाहन्छु। हवस्, धन्यवाद।